यो हो गोल्डन लोकल पोल्ट्री फार्मको चल्लाहरू है। यहाँ चाहिँ दुईवटा माउले यसरी चल्ला निकालेको छ। यो चल्ला चाहिँ अहिले ठ्याक्कै एक हप्ता क्रस भएर अहिले लगभग लगभग 10 दिन पुरा भयो। आज 10 दिन पुरा भयो यिनीहरू निक्लेको। दुईवटा माउको चल्लाहरू चाहिँ यहाँनिर है 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20वटा चल्ला रहेको छ दुईवटा माउको। योभन्दा ठुलो ठुलो चल्ला चाहिँ फेरि यतापट्टि छ, अलि ठुलो चल्ला चाहिँ यता रहेको छ। ल ल, यो चल्लाहरू चाहिँ 2 महिना भयो है, यिनीहरू 2 महिना भयो। योभन्दा अघिल्लो लट, यो भालेको लट, यो पोथीको लटहरू चाहिँ दसैँ र तिहारमा पुरै सक्यो, सबै खोर्नै रितायो क्या, किनभने ग्राहकलाई मागिसकेपछि दिनै पर्ने भयो। 40वटा पोथी र 20वटा भाले थियो। दसैँ र तिहारमा 60वटा कुखुरा चाहिँ सकियो। अहिले फेरि नयाँ उत्पादन छ। यिनीहरू चाहिँ माघे सङ्क्रान्तितिरलाई ठिक्क हुन्छ। यिनीहरू माघे सङ्क्रान्तिलाई यिनीहरू ठिक हुन्छ। अर्को माउको चल्ला छ फेरि यसमा। यो दुईवटा चल्ला हिजो मात्र निकालेको, यिनीहरूलाई यसमा मिक्स गरिदिनु पर्ला यो चल्लालाई है। यसमा 2, 4, 6, 8, 10, 12, 13वटा चल्ला छ यो माउको है। यसमा पनि राम्रो हुर्किरहेको छ चल्लाहरू। चल्ला हुर्काउनलाई सजिलो चाहिँ यो कार्तिक, असोज कार्तिकको चल्ला चाहिँ राम्रोसँग हुर्किन्छ। मङ्सिर पुसको चाहिँ चल्ला हुर्किनु धेरै गाह्रो हुन्छ। अब यिनीहरूलाई मैले चाहिँ धान काटेर दिने हो। यसरी जुठो भात दियो, त्यसपछि यहाँ खेतमा धान छ, त्यो धान काटेर दिने हो सर्लक्क लाएर। यो ड्रागन फुल है, एकदम आकर्षक छ यो ड्रागन। आज मात्र फुलेर छ। प्रायः यो ड्रागनको फुल फुल्ने भनेको बिहान 7 बजीदेखि दिउँसोको 11 बजीको लटमा फुल्छ है। त्यसपछि चाहिँ यो आफै यो बिस्तारै बिस्तारै सानो भएर चुम्रेर होइन, यसले आफ्नो रूपलाई बिस्तारै बिस्तारै यो सोसेर बिस्तारै बिस्तारै यो फुलबाट ताकत ताकत बन्दै पछि यो फल चाहिँ ठुलो भएर जाँदो रहेछ। जसरी यो फुल अहिले ठुलो छ त्यसरी नै यो फल चाहिँ बिस्तारै बिस्तारै यो फल ठुलो भएर जाँदो रहेछ। यो ड्रागन चाहिँ रातोवाला ड्रागन हो, एकदम मिठो छ है, टेस्टी छ।